दर्शक महानुभाव, यहाँलाई हार्दिक स्वागत एवं आत्मीय नमन अभिवादन छ। ज्योतिष विज्ञान, आयुर्वेद अथवा आरोग्य विज्ञान, योग दर्शन, धर्म अध्यात्म जस्ता ज्ञान विज्ञानमूलक विषयहरूको सन्देश संवाहक फोरकास्ट टेलिभिजन युट्युब च्यानलको आजको प्रस्तुतिमा धेरै महानुभावहरूले जिज्ञासा गरिरहनु भएको, अहिले लामो समयसम्म बृहस्पति ग्रह र शुक्र ग्रह अस्त हुने क्रम रहेको छ र त्यो बृहस्पति र शुक्र अस्त हुँदाखेरि के गर्न हुने के गर्न नहुने भन्ने खालका जिज्ञासाहरू धेरै महानुभावहरूले सोधिरहनु भएको छ। विभिन्न महानुभावहरूले मसँग यससँग सम्बन्धित रहेर जिज्ञासाहरू गरिरहनु भएको छ र आज मैले यही विषयलाई चाहिँ प्रस्तुतिको विषय बनाएको छु। माघको 4 गतेदेखि फागुन 2 गतेसम्म बृहस्पति अस्त रहनेछन्। यसैगरी माघको 30 गतेदेखि यो वर्षभरि यानि कि चाहिँ 77 सालको अन्तिम मात्रै नभएर 78 सालको वैशाख महिनाका पनि केही दिनसम्म शुक्र ग्रह अस्त हुन गइरहेको छ। बृहस्पति र शुक्र ग्रहको अस्तको क्रमले चाहिँ 3 महिना भन्दा बढी समय लिन गइरहेको छ र यो ती 3 महिना भन्दा पनि बढीको टाइमलाई चाहिँ यो बृहस्पति र शुक्र ग्रह अस्त हुँदाखेरि चाहिँ यसले पार्ने प्रभावहरू र यो समयमा के गर्न हुने के गर्न नहुने भन्ने खालका कुराहरू चाहिँ को बारेमा मैले केही प्रकाश पार्न गइरहेको छु। यद्यपि यो ग्रह अस्त हुने उदय हुने क्रमहरू यो यति बेला मात्रै भएको होइन, यो सृष्टिदेखि नै यो क्रम जारी रहेको हो। र जस्तो कि बृहस्पति ग्रह शुक्र ग्रह अस्त हुँदाखेरि विशेष खालका कर्महरू चाहिँ नगर्न भनेर हाम्रो चाहिँ ज्योतिष विज्ञानले यसै गरी धर्मशास्त्रहरूले पनि उपदेश गरेका छन्। त्यस हुनाले बढी शुक्र ग्रह अथवा बृहस्पति ग्रह कुनै ग्रह अस्त हुने बित्तिकै चाहिँ आम नागरिकहरूको ध्यान त्यहाँनिर केन्द्रित हुन्छ। ल यस्तो यो ग्रह अस्त हुन गइरहेको रहेछ, यी कार्यहरू गर्न हुने अथवा विशेष खालका कामहरू गर्न नपाइने भयो भन्ने खालको चाहिँ बुझाइ चाहिँ रहँदै आइरहेको पनि छ। र त्यसमा पनि के कस्ता खालका कामहरू गर्न हुने र के कस्ता खालका कामहरू गर्न नहुने भन्ने कुराहरूमा अलिकति हामी स्पष्ट हुन जरुरी चाहिँ छ र त्यो विषयमा मैले केही कुराहरू बताउन गइरहेको छु। विशेष गरेर के गर्न पाइने है, यो चाहिँ बृहस्पति ग्रह र शुक्र ग्रह हैन, एउटा मात्रै अस्त हुँदाखेरि अथवा दुईटै अस्त हुँदाखेरि पनि चाहिँ के गर्न हुने के गर्न नहुने भन्ने विषयमा चाहिँ म बताउन गइरहेको छु। र विशेष गरेर गर्न पाइने कुराहरू, गर्न पाइने कार्यहरू के के हुन् भने नित्य कर्म भनिएको छ। नित्य कर्म भनेको हामीले दैनिक रूपमा गर्दै आएका सबै कर्महरू, जस्तो दैनिक हामी चाहिँ बिहान उठेपछि नित्य कर्म गर्छौं, स्नान गर्छौं, नित्य पूजापाठ गर्छौं, पञ्चायन पुज्छौं, चाहिँ सन्ध्यावन्दन गर्छौं, यी कर्महरू नित्य कर्म भनेको त्यसमा पर्छ। अथवा नित्य रूपमा हामीले विगतदेखि नै गर्दै दैनिक रूपमा गर्दै आएका अन्य पनि कार्यहरू, कसैले हवन गरिन्छ होला है, यस्तै हैन, कसैले चाहिँ नित्य रुद्राभिषेक गर्नुहुन्छ होला, कसैले नित्य चाहिँ चण्डीपाठ गर्नुहुन्छ होला, कि कर्महरू भन्न खोजेको यस्ता कार्यहरू चाहिँ गर्न हुन्छ है। चाहिँ यी ग्रहहरू अस्त हुनु पूर्वदेखि चाहिँ यदि दैनिक रूपमा गर्दै आइएको छ भने ती कार्यलाई कन्टिन्यू गर्न हुन्छ भन्न खोजेको। र अरू कुराहरू छन्, केही कुराहरू जस्तो हामीले चाहिँ दिनदिनै चाहिँ गर्दैनौँ, तर प्रत्येक वर्ष गर्छौँ अथवा प्रत्येक महिनामा गर्छौँ। जस्तो प्रत्येक महिनामा पूर्णिमाको व्रत गर्नेलाई त्यो पनि नित्य कर्मभित्र पर्छ। त्यस्तै गरे चाहिँ प्रत्येक वर्ष जस्तो यो अवधिमा चाहिँ वसन्त पञ्चमी, श्री पञ्चमी अथवा सरस्वती पूजाको चाहिँ पर्व पर्छ। यदि हामीले चाहिँ अथवा विद्यार्थी भाइ बहिनीहरूले चाहिँ प्रत्येक वर्ष सरस्वतीको पूजा गर्दै आउनु भएको छ, अन्य अथवा वसन्त श्रवणका आदि इत्यादिका चाहिँ कर्महरू गर्दै आइएका कर्महरू छन् भनेदेखि त्यो कर्म गर्न पाइन्छ है। वर्ष दिनमा पर्ने भए पनि त्यो नित्य कर्ममा पर्छ। यसै गरी शिवरात्रि पर्छ। शिवरात्रिको चाहिँ व्रत चाहिँ गर्दै आइरहेको व्यक्तिलाई त्यो नित्य कर्मको चाहिँ उसमा राखेर चाहिँ गर्न पाइन्छ। यो चाहिँ बृहस्पति अथवा शुक्र ग्रह अस्त भयो भन्दैमा रोकिनु पर्दैन। यसै गरी रामनवमी पर्छ लगायत विभिन्न खालका पर्वहरू चाहिँ जुन पर्वहरू चाहिँ हामी तिथि चाहिँ पर्व विशेषले चाहिँ कर्म गर्दै आइरहेका थियौँ भनेदेखि विगतका दिनहरूमा पनि गर्दै आइरहेका थियौँ अथवा विगतका वर्षहरूमा पनि गर्दै आइरहेका थियौँ हैन, विगतका महिनाहरूमा गर्दै आइरहेका थियौँ भने वार्षिक कर्म, मासिक कर्म, पाक्षिक कर्म हैन, अनि त्यसपछि गएर जस्तो चाहिँ मंगलबारका व्रत अथवा चाहिँ साप्ताहिक व्रतहरूका कुराहरू यी सबै चाहिँ गर्दै आएका कर्महरू तत्तत् अनुसार गर्न पाइन्छ। यो नित्य कर्मको विषय भयो है। र अर्को एउटा कर्म छ गर्न पाइने कर्म, जस्तो कि नैमित्तिक कर्म भनेर भन्छ। नित्य र नैमित्तिक कर्म गर्न हुन्छ भनिएको हुन्छ। यो के होला नित्य कर्म भनेको, के होला नैमित्तिक कर्म भनेको भन्ने पनि लाग्न सक्छ। त्यस हुनाले मैले नित्य कर्मको बारेमा संक्षेपमा यहाँहरूलाई जानकारी गराएँ। र अब नैमित्तिक कर्म भन्नाले जस्तो श्राद्ध पर्न सक्छ हैन, बाबुआमाको तिथि पर्न सक्छ हैन, जसका चाहिँ आमा बुवाहरू दिवंगत हुनुभएको छ अथवा आमा अथवा बुवा कोही अथवा दुवैजना उहाँहरूको तिथि पर्छ भनेदेखि श्राद्ध कर्म गर्न हुन्छ। कसैको घरमा मृत्यु पर्यो भनेदेखि काज क्रिया, आशौच हैन, मृत्यु संस्कार चाहिँ 13 दिने चाहिँ मृत्यु संस्कार यी हैन, त्यसपछिका चाहिँ मासिक कर्महरू यी पनि गर्न पाइन्छ। यसै गरी सुतक पर्यो अथवा बच्चा जन्मियो, न्वारन चाहिँ गर्न मिल्छ अथवा त्यसभन्दा अगाडिका न्वारनको दिनभन्दा अगाडिका कर्महरू षष्ठी आदि कर्महरू पनि गर्न पाइन्छ हैन। अनि कसैको चाहिँ यही अवधिमा जन्मतिथि पर्न आउँछ भने जन्मतिथि पर्नेहरूले जन्मोत्सव अथवा जन्म चाहिँ अष्टचिरञ्जीवी आदिको पूजा कर्महरू, ग्रह शान्तिका कार्यहरू पनि गर्न पाइन्छ है, जन्म जयन्ती आदि गर्न पाइन्छ। जन्मतिथि नपर्नेहरूको लागि ग्रह शान्ति गर्न पाइँदैन, तर जन्मतिथि पर्छ भनेदेखि चाहिँ ग्रह शान्ति आदि कर्महरू पनि गर्न पाइन्छ। यो कुरा भयो। यसै गरी चाहिँ बालबच्चाहरूको चाहिँ छोरीहरूको 5 महिना अथवा 7 महिना, यसै गरी चाहिँ छोराहरूको 6 महिना अथवा 8 महिना पुग्ने क्रममा छ भनेदेखि चाहिँ पास्नी गर्न पाइन्छ है, अथवा चाहिँ अन्नप्राशन गर्न पाइन्छ है। र कतिपय कुराहरू चाहिँ यो नैमित्तिक कर्मभित्र चाहिँ नगरी नहुने अपरझट कर्महरू हुन्छन् के आतुर कर्महरू चाहिँ त्यस्ता कर्महरू पनि गर्न पाइन्छ। जस्तो कोही मान्छे सिकिस्त भयो, वैतरणी गर्न पाइन्छ, यी कुराहरू है। र अन्य पनि पर्न आउँछन् आतुर कर्महरूमा चाहिँ देशकाल परिस्थिति सिचुएसन अनुसारका कर्महरू हुन्छन्, ती कर्महरू गर्न पाइन्छ। अब आयो, अब गर्न नहुने के हो त? यत्रो चाहिँ हल्लाबाजी हुन्छ चाहिँ बृहस्पति शुक्र अस्त भएको बेलामा चाहिँ हेलो चाहिँ बृहस्पति अस्त भयो, शुक्र अस्त भयो, यस्ता कामहरू गर्न पाइँदैनन् भनेर चाहिँ हल्लाबाजी हुन्छ। त चाहिँ कतिपय चाहिँ मैले बताए अनुसारका चाहिँ कर्महरू गर्न पाइने भनेपछि नगर्न पाइने चाहिँ कार्यहरू के के हुन् भन्ने पनि चाहिँ जिज्ञासा उठ्छ। त्यस हुनाले मैले त्यो कुरामा चाहिँ केही बताउन गइरहेको छु। जस्तो विशेष खालका नयाँ कर्महरूको सुरुवात गर्न चाहिँ नगर्न भनेको छ ज्योतिष शास्त्रले, अथवा गर्न नहुने बताइरहेको छ ज्योतिष विज्ञानले हैन, अथवा उपदेश गरेको छ ज्योतिष शास्त्रले है। जस्तो शिलान्यास भनेको गृह निर्माण गर्ने कार्य चाहिँ को आरम्भ गर्न हुँदैन है।
यो समयमा शिलान्यासको मुहूर्त हुँदैन र अथवा मुहूर्त नहेरिकन कतिपय ठाउँमा घरहरू बनाउने आदि इत्यादि गरेको देखिन्छ, त्यो कार्य राम्रो हुँदैन। गृह निर्माणको सुरुवात गर्न हुँदैन भनेको। फेरि यसभन्दा अगाडिदेखि नै गृह निर्माणको कर्महरू चलिरहेको छ भने गर्न पाइन्छ। अनि यसै गरी पहिलो पटक यहाँहरूले चाहिँ भनौँ न चाहिँ राजदर्शन गर्दै हुनुहुन्छ। राजाको, राष्ट्रपतिको अथवा राज्यको प्रमुख व्यक्तिको चाहिँ दर्शन गर्न खोज्नु भएको छ भनेदेखि यो समयमा गर्नु त्यति उपयुक्त हुँदैन। पहिला पहिला गर्दै आउनु भएको छ भनेदेखि फेरि गर्न पाइन्छ। यसै गरी राज्याभिषेक अथवा चाहिँ विशेष कामको अधिकार चाहिँ ग्रहण गर्ने काम पनि नगर्न भनिएको छ है। विवाह कर्म, व्रतबन्ध कर्म, यसै गरी पहिलो पटक सुरुवात गर्न खोजिएको कुनै व्रत छ भनेदेखि त्यो व्रत नगर्ने भनिएको छ। पहिलेदेखि गर्दै आएको व्रतलाई छुट भयो, गर्न पाइयो, तर यो अवधिभित्र कुनै व्रतको सुरुवात गर्न खोज्नु भएको छ भने यति बेला नगर्नु होला। यो चाहिँ बृहस्पति र शुक्र ग्रह अस्त भइरहेको बेलामा गर्न पाइँदैन, नगर्नु राम्रो हुन्छ। यसै गरी अन्य यज्ञ यज्ञादिहरू सुरु गर्नु पनि राम्रो हुँदैन है। र पहिलो पटक कुनै तीर्थाटन गर्न खोज्नु भएको छ भने पनि यो बेलामा गर्नु उपयुक्त हुँदैन अथवा निष्फलप्रद हुन्छ है। त्यसबाट हामीले जुन अपेक्षा राखेर चाहिँ तीर्थाटन गर्न खोजेका छौँ त्यसको फल प्राप्ति हुँदैन। यसै गरी विशेष मठ मन्दिर, त्यसै गरी शक्तिपीठको चाहिँ दर्शन गर्ने कार्य पनि यति बेला नगर्नु नै राम्रो हुन्छ। अब अरू कार्यहरू पनि छन् त्यसमा केही, जस्तो यहाँलाई चाहिँ इनार खन्नु छ अथवा कुवा अथवा कहीँ ताल तलाउहरू बनाउनु छ भने पनि त्यो कार्यलाई पनि नगर्न भनिएको छ। यो अवधिमा, यो बृहस्पति र शुक्र अस्त रहने अवधिभित्र चाहिँ त्यो कार्यको सुरुवात नगर्नु भनिएको छ। यसै गरी बगैँचा बनाउने कार्य हैन, अनि घर बनाएर चाहिँ सकियो, अब यहाँलाई त्यो घरमा प्रवेश गर्न इच्छा भइरहेको छ भने पनि यो अवधिमा नगरेको राम्रो। यो अवधि कटिसकेपछि अनि उपयुक्त दिन वास्तु चाहिँ कर्म गर्ने दिन जुराएर, वास्तु चक्र जुराएर अनि गृह प्रवेश गरेको राम्रो हुन्छ। त्यस हुनाले यो अवधिमा गृह प्रवेशलाई पनि नगर्नु भनिएको छ अथवा ज्योतिष विज्ञानको त्यस्तो निर्देशन छ। यसै गरी अर्को एउटा कार्य छ, व्रत गर्दै आउनुभएको थियो, त्यसको उद्यापन गर्न मन लाग्यो, समापन गर्न मन लाग्यो भने पनि यो अवधिमा नगरेको राम्रो हुन्छ। मन्दिर निर्माण गर्ने कार्य सुरुवात नगरेको राम्रो हुन्छ। मन्दिरमा चाहिँ देवता स्थापन अथवा प्राण प्रतिष्ठा गर्ने कार्यहरू नगर्नेको राम्रो हुन्छ, गर्नु हुँदैन यो पनि यति बेला है। यसै गरी यहाँलाई कुनै गुरुसँग चाहिँ दीक्षा लिन तीव्र इच्छा छ भने पनि यति बेला त्यो दीक्षा ग्रहण पनि चाहिँ गर्नु उचित हुँदैन। यसै गरी तुला दान लगायतका विशेष खालका दानहरू अथवा महादानहरू पनि नगर्नु भनिएको छ। गरियो भने त्यसको जुन अपेक्षा, जुन फलको अपेक्षा गरेर हामीले त्यो गरिन्छ, त्यो फल निष्फल हुन्छ भनेर बताइएको छ। यसै गरी चाहिँ समावर्तन भनेर भन्छ, विशेष काम सकेर चाहिँ घर फर्कने कार्य अथवा फिर्ता हुने कार्य है, जस्तै कि गुरुकुलमा बसेर अध्ययन सकेर चाहिँ अनि घर फर्कने कार्य, त्यो पनि यति बेला नगर्नु राम्रो हुन्छ। र दीक्षान्त लिनु है चाहिँ ग्रेजुएसन चाहिँ प्रोग्रामहरू पनि यति बेला सम्पादन नगरेको राम्रो हुन्छ, दीक्षान्त कार्यहरू पनि नगरेको राम्रो हुन्छ भनेर चाहिँ बताइएको छ। अब यहाँनिर यी मैले सर्टकटमा यी कुराहरू बताइसकेपछि एउटा प्रश्न आउन सक्छ। यहाँ मलाई सोधि नै सकिसक्नु भएको छ, धेरै महानुभावले सोधिरहनु भएको छ है।
अब स्वस्थानी व्रतको दिन आयो हैन, अब यो व्रत बस्न हुन्छ कि हुँदैन गुरु भनेर सोधिराख्नु भएको छ। र यसमा पनि यसभन्दा मैले अगाडि नै बताएँ नि, विगतका दिनहरूमा अथवा विगतका वर्षहरूमा पनि चाहिँ स्वस्थानीको व्रत चाहिँ गर्दै आउनुभएका चाहिँ कथा श्रवण गर्ने, व्रतै बसेर चाहिँ पूजा चाहिँ गरेर हैन चाहिँ व्रत लिने गर्नुभएका व्यक्तिहरूको लागि यस वर्ष पनि लिन हुन्छ। तर नयाँ व्यक्तिहरू अथवा यो व्रत सुरु गर्न खोज्दै गर्नुभएका, व्रत पहिलो पटक व्रत बस्न खोज्नुभएका व्यक्तिहरूको लागि त्यति उपयुक्त हुँदैन है। यतिकै कथा सुन्ने कुराहरू आफ्नो ठाउँमा छ, तर व्रत नै बसेर चाहिँ विधिपूर्वक व्रत बस्ने कार्य गर्नु चाहिँ सुरु गर्नु चाहिँ पहिलो पटक गर्नेहरूको लागि चाहिँ त्यति उचित हुँदैन है, अथवा निष्फल कारक हुन्छ। यो कुरा मनन गर्नुहोला। र है अहिले धेरै महानुभावहरूले सोध्नुहुन्छ मसँग, ए गुरु यो बृहस्पति अस्त, यो शुक्र अस्त भनेर यत्रो हल्लाबाजी गर्छन्, खास के हुन्छ हो यो बेलामा काम गरेर भनेर पनि सोध्नुहुन्छ। मैले त्यस्ता यदि यहाँहरूसँग पनि त्यस्ता जिज्ञासा छन् भने मैले छोटकरीमा एउटा मात्रै उदाहरण दिन्छु यहाँहरूलाई। बृहस्पति शुक्र ग्रह अस्त हुँदाखेरि शान्ति सम्झौता भएको थियो। मैले त्यसको बारेमा यसभन्दा अगाडि एउटा भिडियो अपलोड गरेको छु, त्यसमा पनि यी कुराहरू बताएको छु है, त्यसको असरहरू बताएको छु है। र शान्ति सम्झौता चाहिँ ले जुन खालको चाहिँ हामीलाई उपलब्धि दियोस् भन्ने चाहना थियो, त्यसको यहाँहरूले मूल्याङ्कन गर्न सक्नुहुन्छ, विचार गर्न सक्नुहुन्छ। अझै पनि एक किसिमले भन्ने हो भने शान्ति सम्झौता जसरी हुनपर्ने थियो, जसरी जो जो पीडितहरू थिए, जो अन्यायमा परेका थिए, उनीहरूको अझै पनि उनीहरूलाई न्याय मिलेको छैन है। यो एउटा कार्यहरू। र त्यसै गरी अर्को एउटा उदाहरण, नेपालमा गणतन्त्र घोषणा हुँदाखेरि पनि शुक्र ग्रह अस्त अवस्थामा थियो र त्यसमा पनि यहाँहरूले त्यसको बारेमा पनि केही बुझ्नुहुन्छ। नेपालीहरूले जुन चाहिँ अपेक्षा गरेका थिए चाहिँ व्यवस्था परिवर्तन भएपछि जुन खालको चाहिँ समृद्धिको कामना गरेका थिए, त्यसमा के फरक पर्यो परेन अथवा यहाँहरूले आफैले मूल्याङ्कन गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, शुक्र र बृहस्पति अस्त हुँदाखेरि कुनै कार्य नगरी भएन भनेदेखि चाहिँ के गर्ने भन्ने विषयमा, त्यस्तो कुनै कार्य गर्नु पर्यो भनेदेखि आफ्नो व्यक्तिगत हितको लागि नभनेर है, निष्काम कर्मको संकल्प गरेर अथवा व्यक्तिगत स्वार्थको नभएर निष्काम समाजसेवाको रूपमा गर्नु भन्ने मौखिक चाहिँ मार्गदर्शनहरू चाहिँ पाइन्छ, लिखितमा पाइँदैन त्यो पनि। र यस्तो बेलामा कुनै कर्म नगरी नहुने यस्तो अनिवार्य भयो भने ब्रह्मज्ञानी गुरुजनहरूको आज्ञा लिएर गर्नु बुद्धिमानी हुन्छ। र दर्शक महानुभावहरू, मैले यो प्रसङ्गको चाहिँ बारेमा मैले यति यहाँहरूसँग चर्चा गरेँ। अझै थप केही जिज्ञासाहरू रहे भने यहाँहरूले चाहिँ जिज्ञासा राख्न सक्नुहुनेछ। साथै यो हेरिसकेपछि यहाँहरूलाई कस्तो लाग्छ आफ्नो विचार अथवा प्रतिक्रिया अथवा सल्लाह सुझाव दिन पनि नबिर्सनुहोला। यहाँहरूले दिने सल्लाह सुझाव मेरो लागि चाहिँ मार्गदर्शक हुनेछ र त्यसलाई आधार मानेर मैले आउने दिनहरूमा फेरि नयाँ थप सामग्रीहरू प्रस्तुत गर्नेछु। हेरेर मलाई यहाँहरूले साथ दिनुभयो, यहाँहरूलाई हार्दिक धन्यवाद दिँदै अर्को प्रस्तुतिमा पुनः भेट हुने चाहिँ बाचा गर्दै आजको यो प्रस्तुतिबाट मलाई यहाँहरूसँग छुट्टिने अनुमति दिनुहोला। यहाँहरूको दिन शुभमय भएर बितोस्, मंगलमय भएर बितोस्, सफलमय भएर बितोस्। तनमा मनमा जोश जागर बढिरहोस्, मन मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्। ओम तन्मे मनः शिव संकल्पमस्तु। ओम शान्तिः, ओम शान्तिः, ओम शान्ति।